नमस्ते। आज हामी प्रशासन व्यवस्थापन र विकास केन्द्रको डिजिटल टक सिरिजको पाँचौँ श्रृङ्खलामा उपस्थित भएका छौँ। आज हामी चाहिँ सहकारीको इस्युमा कुरा गर्न पूर्व सचिव गोपी मैनाली सरलाई निम्त्याएका छौँ र उहाँ आफै पनि अहिले पूर्व प्रशासक हुनुको सँगै उहाँ चाहिँ साहित्यिक सेक्टरमा अत्यन्त सक्रिय व्यक्तित्व हुनुहुन्छ। उहाँलाई स्वागत गर्दै
हजुर, धन्यवाद।
हजुर, यो सहकारीको इस्युमा हजुर चाहिँ अब पहिले सचिव भएर पनि बस्नुभएको हो। यो सहकारी इस्यु वास्तवमा किन समस्या बनेर गएको, हजुरको बुझाइमा के छ?
सहकारीमा समस्या आउनुको पछाडि चाहिँ के हो त भन्दा चाहिँ 71 सालतिर भन्दा अगाडि चाहिँ खासै समस्या, सामान्य प्रशासनिक समस्या मात्रै आएको थियो, खासै ठुलो समस्या आएको थिएन। जब त्यो मुलुक संविधान सभातिर गयो, त्यो बेलामा चाहिँ धेरै सहकारीलाई चाहिँ गैर सहकारी व्यवसाय मार्फत आफ्नो अभिष्ट पुरा गर्ने व्यक्तित्वहरूले चाहिँ यसलाई एउटा प्रफिट मेकिङ तपाईँको चाहिँ इन्स्टिट्युसनको रूपमा डेभलप गर्न खोजे र त्यही बेलामा चाहिँ तपाईँको चाहिँ राष्ट्र बैङ्कले चाहिँ यो वित्तीय कारोबार गर्ने बैङ्क वित्तीय संस्थाहरूको अनुमति नदिएको कारणले गर्दाखेरि चाहिँ टाइट गरेको कारणबाट त्यो बेलामा चाहिँ अब अर्को बाटोबाट जाउँ न, वैकल्पिक बाटोबाट जाउँ भनेर चाहिँ केही टाठा बाठा व्यक्तिहरूले चाहिँ बैङ्कको विकल्प रूपमा अझै टाठा बाठा व्यक्तिहरूले चाहिँ यसलाई सर्वसाधारणको पैसा कलेक्सन गर्ने र त्यसपछि चाहिँ आफूले त्यसलाई चाहिँ उपयोग गर्ने, उपयोग मात्रै होइन, लगानी गर्ने ठाउँमा गर्न नहुने ठाउँमा लगानी गर्ने, फेक लगानी गर्ने, अनि इनसाइड लगानी गर्ने, इनसाइड कारोबार गर्ने। त्यस पछाडि चाहिँ जब संस्था चाहिँ नराम्रो हुन्छ, भइसक्छ, अनि त्यसलाई अरूलाई हस्तान्तरण गरेर चाहिँ पलायन हुने अथवा भाग्ने अथवा व्यवस्थापन अरूलाई जिम्मामा दिने लगायतको कामहरू भयो। मुख्य चाहिँ यो विषयमा चाहिँ तपाईँको चाहिँ सबभन्दा बढी चाहिँ संरक्षण कसले गर्यो त भन्दाखेरि चाहिँ राजनैतिक पदाधिकारीहरूले गर्नुभयो। त्यो बेलामा चाहिँ लगभग 40-42 जना चाहिँ तपाईँको सहकारीका सञ्चालक चाहिँ संविधान सभाका सांसदज्यूहरू हुनुहुन्थ्यो। उहाँहरूले त्यसलाई अलिकति संरक्षण गरिदिनु भयो। त्यो गरिसकेपछि राम्रो रूपमा जानुपर्ने व्यवहार तपाईँको चाहिँ कारोबार नराम्रो रूपमा गयो र यसलाई नियमनको दायरामा चाहिँ सङ्घीय सरकारले, तत्कालीन सरकारले लिएर आउन सकेन। किनभनेदेखि चाहिँ नयाँ तपाईँको चाहिँ सङ्गठन संरचनाहरू बनाउने कुराहरू थियो र उच्च पदस्थ व्यक्तिहरूको त्यसमाथि चाहिँ तपाईँको चाहिँ व्यवस्थापनको नेतृत्व लिइरहेका थिए। विशेषतः राजनैतिक व्यक्तित्वहरूले तपाईँको चाहिँ व्यवस्थापन नेतृत्व लिइसकेका थिए। यस कारणले गर्दा सामाजिक अर्थतन्त्र भन्छौँ हामीले सहकारीलाई चाहिँ, सामाजिक अर्थतन्त्र, स्वावलम्बन संस्कृति विकास गर्नको लागि घर गाउँमा पुगेको, समुदायमा पुगेको संस्थाहरू चाहिँ अहिलेको अवस्थामा आइपुगेर चाहिँ छिन्नभिन्न अथवा चाहिँ अस्तित्वको एउटा सङ्कट, यसले गर्दा राजनैतिक समस्या, सामाजिक समस्या, आर्थिक समस्या र चाहिँ घर परिवार तहको समस्या पनि ल्याउने अवस्थामा पुग्यो।
त्यसो हुँदाखेरि अहिले खास गरी विगतको अनुभवले सरकारको कि व्यक्तिको बढी दोष रह्यो त?
यसमा चाहिँ सबैभन्दा बढी चाहिँ सरकार त कहिले पनि दोषबाट उम्किन सक्दैन, किनभने अन्तिम जिम्मेवारी त जहिले पनि सरकारको हो। तर सहकारीमा चाहिँ स्वनियमनको क्षेत्र हो यो चाहिँ। आफैले व्यवसाय गर्ने, सरकारले लगानी गर्ने होइन। सरकारले त मात्रै नियमन प्रवर्धनको वातावरण मिलाइदिने हो। अलिकति बाटो बिरायो भने नियमन गर्ने, होइन भने प्रवर्धनकारी भूमिका मात्रै सरकारको थियो, होइन? यस अर्थमा चाहिँ सरकारभन्दा पनि सहकारीका अभियानकर्ता भनेर जसलाई हामी भन्छौँ वा जसले आफूलाई अभियानकर्ता भन्नुहुन्छ, सदस्यहरू होइन, त्यहाँका टाठा बाठा व्यवस्थापकहरू, सञ्चालकहरू जसलाई हामीले अभियानकर्ता भन्छौँ, सबभन्दा बढी जिम्मेवार चाहिँ उहाँहरू हुनुहुन्छ। किनभनेदेखि चाहिँ उहाँहरूसँग 345वटा जति त सहकारीलाई चाहिँ तपाईँको शिक्षा दिने सहकारीका सङ्घहरू छन् त्यहाँ, होइन? केन्द्रीय सहकारी सङ्घ अथवा तपाईँको चाहिँ वित्तीय सहकारी सङ्घ, कृषि सहकारी सङ्घ, होइन, तपाईँको चाहिँ खुर्सानी सङ्घ, आलु सङ्घदेखि लिएर चाहिँ विभिन्न प्रकारका चाहिँ केन्द्रीय सङ्घ, जिल्ला सङ्घ, प्रदेश सङ्घ, होइन, लगायतका चाहिँ तपाईँको विषयगत सङ्घहरू छन्। त्यो सङ्घले पनि राम्रो नेतृत्व लिन सकेन। किन त भन्दाखेरि चाहिँ उहाँहरूको अभिष्ट, सबैले भनिनँ मैले, सबैको चाहिँ त्यस्तो पनि छैन, धेरै सहकारीको चाहिँ त्यो छ। विशेष त वित्तीय कारोबार गर्ने सहकारी जसलाई हामी साकोस भन्छौँ, साकोसमा चाहिँ यो बढी चाहिँ यस्तो भएको छ।
अब अहिले सरकारले फेरि यसलाई ठुलो प्राथमिकतामा दिन्छु भनिरहेछ। यसले गर्न खोजेको नीति वा पोलिसीलाई हामीले कसरी मूल्याङ्कन गर्नुपर्ने?
सरकारले चाहिँ पहिला पनि तपाईँको चाहिँ अलि राम्रो गौरीबहादुर कार्कीलाई चाहिँ हामीले नेतृत्व दिएर चाहिँ छानबिन गर्न लगाइसके पछाडि चाहिँ त्यो बेलादेखि सरकारको ध्यान आकृष्ट भएको छ। सुशील कोइराला प्रधानमन्त्री हुनुभएको बेलामा चाहिँ गौरीबहादुर कार्कीको संयोजकत्वमा एउटा चाहिँ उच्चस्तरीय सहकारी तपाईँको चाहिँ न्यायिक सहकारी छानबिन चाहिँ समिति आयोग गठन गरिएको थियो।
त्यो पछि क्रमशः कहिले राउतको प्रतिवेदन, कहिले चाहिँ तपाईँको सूर्य थापाको समिति उसको प्रतिवेदन, होइन, एउटा नीतिगत सुझाव त मैले पनि दिएको छु, होइन। भनिसकेपछि कहिले गभर्नर महाप्रसाद अधिकारीको संयोजकतामा चाहिँ ऊ, कहिले चाहिँ युवराज खतिवडाको चाहिँ उसमा विभिन्न प्रकारका समितिहरू हामीले बनाउँदै लिएर आयौँ र बनाउँदै लिएर आएपछि सरकारको कार्यसूचीमा त यो पर्यो, होइन। विगत 5 सालको चाहिँ तपाईँको चाहिँ देखिएको बजेट कार्यक्रमहरू हेऱ्यौँ भनेदेखि 761वटा सरकारको बजेट वक्तव्यमा सहकारीलाई नियमन गर्ने भन्ने परेको छ। भनेपछि सबै तहको सरकारको कार्यसूचीमा पर्यो। सँगै अहिले यो तपाईँको चाहिँ पछिल्लो जुन राजनैतिक सङ्कट संसदमा अवरोध भएपछि संसदीय छानबिन समिति गठन गरिसके पछाडि चाहिँ सूर्य थापाले जीले जुन प्रतिवेदन दिनुभयो त्यो पछाडि सरकारको ध्यान आकृष्ट बढी भएको छ र त्यसलाई कार्यान्वयन गर्नको लागि सरकारले अध्यादेश लिएर आयो, ऐन अध्यादेश मार्फत ऐन संशोधन गर्यो। त्यसले चाहिँ 4-5वटा कुराहरू भनेको छ। एउटा कुरा त तपाईँको चाहिँ प्रुडेन्सियल अडिट गर्ने, सहकारी नियमन प्राधिकरणले चाहिँ अब पहिला दर्ता भएका सबै साकोसहरूको चाहिँ तपाईँको चाहिँ पुनर्ताली गर्ने, पुनर्दर्ता गर्ने, उनीहरूको चाहिँ सूचनाहरू लिने, उनीहरूलाई अडिट गराउने, अडिटको लागि चाहिँ आइक्यान जस्ता संस्थाहरूसँग मिलेर चाहिँ तपाईँको चाहिँ प्रुडेन्सियल नर्म्स बनाउने र प्रुडेन्सियल नर्म्स अनुसारको चाहिँ अडिट गराउने लगायतको कामहरू गर्ने र तत्काल अहिले जुन केही लाख व्यक्तिहरू चाहिँ सहकारीबाट पीडित छन्, साना सहकारीको चाहिँ तपाईँको चाहिँ बचत फिर्ता गर्नको लागि एउटा चक्रकोष अहिले सरकारले राम्रो कदम सुरु गरेको छ। चक्रकोष खडा गरेर चाहिँ सानो बचतलाई चाहिँ पहिला फिर्ता दिने, महालक्ष्मी अधिकारी जस्तोको बचतलाई मकै पोलेर स्याउ साग बेचेर दैनिक 100 रुपियाँ बचाउने जस्ता चाहिँ साना साना चाहिँ तपाईँका चाहिँ पसिनाको व्यवसाय गर्ने सहकारीहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ बचतलाई पहिला प्राथमिकता दिएर चाहिँ सरकारले थालिसकेको छ। केही तपाईँको चाहिँ केही सयलाई त तपाईँको चाहिँ बचत फिर्ता पनि गरेको छ। अहिलेको चाहिँ छुट्टै टायरबाट चाहिँ साकोलाई नियमन गर्ने सरकारको प्राथमिकता छ। छुट्टै टायर भनेको पहिला सहकारी विभाग मात्रै नियमन गर्ने संस्था थियो, अब सेकेन्ड टायर इन्स्टिट्युसन भन्छौँ हामीले। सेकेन्ड टायर इन्स्टिट्युसन भनेको चाहिँ सहकारी नियमन प्राधिकरण, सहकारी विभाग तर तहगत सरकारका सहकारी डेस्कहरू र राष्ट्र ब्याङ्क समेत मिलेर चाहिँ अब अहिले आफ्नो क्षेत्रमा चाहिँ नियमन गर्ने कार्यादेश अहिलेको कानुनले, अहिलेको नीतिले लिएको छ। त्यस अनुसार तपाईँको चाहिँ भयो भनेदेखि चाहिँ कम्तीमा सहकारी क्षेत्रको गएको इमेज तत्काल उठ्ने कुरा त मैले त्यति सम्भावना देख्दिनँ, किनभने एकपटक जुन इमेज कमाइसकेको छ त्यो बिग्रिसकेपछि चाहिँ त्यसलाई स्थापित गर्नको लागि अरू एकाध दशक लाग्ला। तर पीडितहरूको चाहिँ तपाईँको चाहिँ बचतहरू फिर्ता गर्ने, होइन, सहकारी सञ्चालकहरूको चाहिँ तपाईँको चाहिँ सम्पत्तिहरू रोक्का गर्ने, सरकारी तपाईँको बाँकी सर असुल उपर गर्ने लगायतको न्यायिक कारवाही गर्ने सम्बन्धको चाहिँ तपाईँको चाहिँ जुन अधिकार लिएर चाहिँ संस्थाहरू हामीले खडा गरेका छौँ, यी संस्थाहरूले चाहिँ अब ठिकै गर्दा सहकारी समस्याको त सहकारी तपाईँको चाहिँ समिति छ, होइन, त्यसले अलिकति एक्टिभ काम गर्यो र सहकारी नियमन प्राधिकरणले चाहिँ अलिकति राम्रो कामहरू गर्यो, दुईवटा संस्थाले राम्रो काम गर्यो भनेदेखि चाहिँ साकोस नियमित हुन्छ जस्तो मलाई लाग्छ।
अब त्यसो हुँदाखेरि हजुरको कस्तो भने राज्यले अब व्यक्तिले रकम मासिदियो अथवा सहकारीको एउटा कुनै व्यक्तिहरूले नै मासे र अनि फेरि अब राज्यले त्यो पैसा तिर्दिनु पर्ने यो कुन थ्योरीबाट चाहिँ
होइन, राज्यले त्यो तिर्नु पनि हुँदैन, सक्दा पनि सक्दैन, किनभने सहकारीमा अहिले चाहिँ लगभग 32,965वटा सहकारी छ। 32,965 मध्ये चाहिँ 10 खर्ब जति सहकारीले मोबिलाइज गर्छ, त्यसमध्ये चाहिँ तपाईँको चाहिँ 5 खर्ब जति चाहिँ ऋणै लगानी गरिसकेको छ। त्यो 5-6 खर्ब ऋणमा चाहिँ तपाईँको चाहिँ 2 खर्ब जति सिरियस तपाईँको चाहिँ त्यो चाहिँ जोखिममा गएको छ। त्यो सबै सरकारले तिर्न त सक्दा पनि सक्दैन, सक्नु पनि गर्नु पनि हुँदैन। यसो भयो भनेदेखि चाहिँ तपाईँको ट्याक्सपेयरको मनीबाट चाहिँ कुनै व्यक्ति कुनै व्यवसायले गरेको चाहिँ तपाईँको चाहिँ अपराधलाई चाहिँ सरकारले क्षतिपूर्ति दिँदैन, दिनु पनि हुँदैन। अहिले खडा गर्न खोजेको चाहिँ चक्रकोष खडा गरेको चक्रकोष वा भुक्तानी गर्ने भन्ने कुरा चाहिँ केही सिड मनी सरकारले पनि दिने तत्कालको लागि, होइन, पछि त्यो रिटर्न हुने गरी। र अहिले चाहिँ तपाईँको चाहिँ त्यही सहकारी संस्थाको चाहिँ उठ्न सक्ने जति चाहिँ तपाईँको चाहिँ जोखिममा परेको ऋणहरू उठाएर बचतकर्ताहरूलाई फिर्ता गर्ने, यो चाहिँ अहिलेको सिद्धान्त थियो। त्यस कारण चाहिँ सरकारले आफै पे गर्यो भनेदेखि त भोलि बैङ्क डुब्ला अरे, लघुवित्तहरू धेरै डुबे, सहकारीहरू धेरै डुबे, कतिपय व्यवसायहरू डुब्यो, सरकारले त केही गर्नै सक्दैन, त्यो गर्नु हुँदैन। सरकारले गर्ने भनेको चाहिँ नियमनको काम, बन्दोबस्तीको काम, अन्तिम जिम्मेवारी लिने काम, अभिभावकत्वको भूमिका मात्रै हो।
हस्, धन्यवाद हजुर।
हस् हस्, धन्यवाद।